भारत र चीन नेपालको दुई छिमेकी राष्ट्र। ऐतिहासिक कालदेखि दुवै मुलुकसँग नेपालको मैत्रीपूर्ण सम्बन्ध कायम रह्यो। दुवै देशसँग जहिलेदेखि दौते सम्बन्ध समेत स्थापित भयो, नेपालको घनिष्ठ सम्बन्ध रहँदै आएको छ। उत्तरी छिमेकी चीनसँग सम्बन्धमा कहिल्यै दरार आएन। दक्षिणी भारतसँग भने बारम्बार सम्बन्धमा उतार चढाव पनि आउने गरेको छ। यद्यपि दुवै राष्ट्रसँगको नेपालको परराष्ट्र सम्बन्ध संवेदनशील र महत्त्वपूर्ण रहेको छ। विज्ञहरूले यी दुवै राष्ट्रसँग निकटताको सम्बन्धले मात्र नेपालको आर्थिक, सामाजिक, राजनैतिक र व्यापारिक क्षेत्रको विकास हुने भन्दै नेपालले दुवै राष्ट्रलाई बराबरी महत्त्व दिनुपर्ने बताएका छन्। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले दुई देशको फरक फरक राजनैतिक प्रणाली भए पनि दुवै देशसँग सुमधुर सम्बन्ध स्थापित गर्नुपर्ने बताउँछन्।
तर हामीले आफ्नो देश कसरी बनाउने भन्ने बारेमा ती दुईटै देशहरूसँग सिक्नुपर्छ, किन दुईटैले 7% ग्रोथ रेट मात्रै होइन, संसारको दोस्रो ठुलो अर्थतन्त्रको रूपमा चीनले आफूलाई उभ्याएको छ। किनभने मलाई थाहा छ चीनको त्यो बेलाको अवस्था। म 1980मा चीन जाँदाखेरि त्यतिखेर पनि त्यो बेलाको चीन पनि मैले देखेको छु, पछिको चीन पनि देखेको छु। भनेपछि चीन कहाँबाट कहाँ पुगिसकेको छ। भारत पनि अहिले विश्वको पाँचौँ अर्थतन्त्रको रूपमा अगाडि बढेको छ। हाम्रा छिमेकीहरूको कारणले गर्दाखेरि सिँगै एसिया नै विश्वको अब विकासको एउटा केन्द्र बन्न गइरहेको छ। सबैको प्यारो भएर नेपाल अगाडि बढ्न सक्छ। हाम्रा सबै मित्र छन्, कोही शत्रु छैनन्।
चीन र भारत आर्थिक रूपमा सम्पन्न छन्। हामीले उनीहरूबाट आर्थिक सहयोग पाइरहेका छौँ र भोलिको दिनमा व्यापार व्यवसायका लागि हाम्रो मुख्य बजार पनि यिनै दुई देश हुन्। धार्मिक सांस्कृतिक रूपमा पनि दुवै देशसँग धेरै कुरा मिल्छन्। आयात निर्यात अहिलेसम्म भारतसँगै निर्भर छौँ। चीनसँग पनि त्यत्तिकै आयात निर्यात बढ्दै गएको छ। नेपालको पर्यटन व्यवसाय पनि यी दुई देशकै कारण बढिरहेको छ। नेपालको विकासको निम्ति आर्थिक कुटनीति बलियो बनाउन भारत र चीनको सम्बन्धलाई उच्च महत्त्व दिन आवश्यक छ। नेपालले भारत वा चीन कसैप्रति पनि एकका विरुद्ध प्रयोग नभई राष्ट्रिय हितलाई मध्यनजर गर्दै सम्बन्धलाई उचाइमा पुर्याउनु पर्ने देखिन्छ।
नेपाल के कुरामा सतर्क हुनुपर्छ भने आफ्नो देशको आर्थिक फाइदाको लागि चीन र भारत पनि त्यत्तिकै नजिक छन् र उहाँहरू नजिक हुने क्रम अझ बढिया छ। त्यसैले हामीले विगतमा जस्तो एकअर्कालाई बजाउने, एकअर्काको पक्षमा बोल्ने त्यस्तो कुरो हामीले गर्न खोज्यौँ भने त्यो चाँडै एक्सपोज हुन्छ र त्यसले मुलुकको हित पनि गर्दैन। र बारम्बार हामीले देख्छौँ यो पेपरहरूमा आएको चीनको राष्ट्रपतिले सी जिनपिङले हाम्रो नेताहरू उहाँ भिजिटमा जाँदाखेरि उहाँले भन्नु गर्नुहुन्छ रे कि तिमीहरूले चाहिँ भारतसँगको सम्बन्ध राम्रो सुदृढ गर र चीनले त सहयोग गर्न तयारै छ।
नेपालमा पार्टी र सरकार बनेपछि परराष्ट्र नीतिको आफू अनुकूल व्याख्या हुने गरेको छ। तर राष्ट्रहितलाई केन्द्रबिन्दुमा राख्दै परराष्ट्र नीतिलाई एक बनाउनु आवश्यक छ। यद्यपि वर्तमान सरकार दुई देश बीचको सम्बन्ध सुधार र विस्तारमा सफल देखिएकोले यसले आगामी दिनमा फाइदा पुर्याउँदै लाने परराष्ट्र मामिला जानकार बताउँछन्।
अहिले नेपालको इतिहासमा सम्भवतः व्यवहारमा प्रिन्सिपलले त धेरैले भन्नुभयो, तर व्यवहारमा यो ब्यालेन्स फरेन रिलेसन चाहिँ सम्बन्धको कार्यान्वयन अहिले मात्रै भएको हो। त्यसको एउटै उदाहरण तपाईँ हेर्नुहोस्, हामीले नेपालको विकास र समृद्धिका निम्ति खास गरी विकासमा लगानी गर्न भारतलाई पनि आग्रह गऱ्यौँ, चीनलाई पनि आग्रह गऱ्यौँ। हामीले भारतका पनि कतिपय जेन्युन चासोहरूलाई सम्बोधन गऱ्यौँ, चीनका पनि विशिष्ट चासोहरूलाई सम्बोधन गऱ्यौँ। दुइटै चासोलाई सम्बोधन गरेर हामीले नेपालको राष्ट्रिय स्वार्थमा चाहिँ साझा खालको अवधारणा बनाएर अघि जानुपर्छ भनेर उनीहरूलाई आह्वान गऱ्यौँ। त्यसले गर्दा के भयो, नेपालको पूर्वाधारमा भारत पनि लगानी गर्न तयार हो, चीन पनि लगानी गर्न तयार हो। त्यसो त्यो तपाईँले ठ्याक्क अहिले भन्नु भने केपी ओली प्रधानमन्त्रीको रूपमा केपी ओली आइसकेपछि नेपालको खास गरी परराष्ट्र सम्बन्ध त ऐतिहासिक ढङ्गले अगाडि बढ्यो। त्यो सबैभन्दा ठुलो पोइन्ट भनेको कि राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर उहाँले दुईवटा चाहिँ छिमेकीहरू सन्तुलित सम्बन्ध अघि बढाउनु भयो।
एकअर्काको विरुद्ध प्रयोग नभई दुई देशसँगको सम्बन्धलाई उचाइमा पुर्याएर देशको सुखी नेपाली समृद्ध नेपालको परिकल्पना पूरा गर्न सरकार सबैभन्दा बढी संवेदनशील बन्न जरुरी छ। कुनै एक देश नजिक ढल्केर अर्को देशलाई पर राख्नु कुनै दृष्टिले पनि नेपालको हितमा छैन। सन्तुलित सम्बन्ध कायम गर्दै दुई देश बीचको गतिशील पुल बन्न नेपाल अग्रसर हुनुपर्छ। क्यामेरा पर्सन सञ्जय घिमिरेका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।